हेलो एन्ड नमस्ते, welcome back to my new short vlog है। सर्ट भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। ल है त साथीहरू, फेरि पनि म लागेँ नाम्लो र हँसिया बोकेर घाँस काट्नको लागि चाहिँ म हिँडिसकेको छु अब खेततिर। के गर्नु त हो साथीहरू, यस्तै छ होइन, गाउँघरतिर बसिसकेपछि हल्का फुल्का काम नगरिकन हुँदैन। भन्छ नि, काम नगरी माम खान पाइँदैन भने जस्तो है त साथीहरू। म चाहिँ लागिसकेँ यति भन्दा भन्दै। अब जाउँ खेतमा, हानौँ एकछिन, जति हुन्छ एक भारी जति ल्याउनु पर्छ काटेर भनेर चाहिँ म त्यही सिद्धान्त बोकेर म हिँडेको छु। यति भन्दा भन्दै म चाहिँ अहिले खेतमा पुगिसकेँ होइन। खेतमा यस्तो छ, रैला भएको छ पुरै, मकै पुरै ननिकालेर चाहिँ यस्तो भइरहेछ। अब यसलाई हानौँ झ्यामका झ्याम। साथीहरू, मैले चाहिँ झ्यामका झ्याम मकैको टुप्पा सुप्पा हाँगा साँगा जे जे हुन्छ सबै झ्यामका झ्याम काटेर चाहिँ घनिष्ठ तरिकाले काटेर चाहिँ मैले चाहिँ एक भारी जति बनाएँ होइन। अनि काट्दा काट्दै पनि अलिकति हात पनि चेरेप्प पारिदिइहाल्यो हँसियाले, अलिक भोकाएको नि रहेछ हँसिया, त्यही भएर होला होइन। झ्यामका झ्याम काटेर चाहिँ मैले एक भारी जति बनाएँ। अनि बनाएर चाहिँ यसो हल्का फुल्का पोजिदिएँ मैले। कस्तो लाग्यो यसो कमेन्टमा भनिदिनु होला। मैले चाहिँ झ्यामझुम काटेर चाहिँ मैले एक भारी जति बनाएँ। अनि बनाएर चाहिँ ठ्याक ठ्याक बोकेर चाहिँ म घरतिर हिँडिदिएँ। मैले भारी बोकेर चाहिँ म घरतिर लागेँ होइन। अनि आउँदा आउँदाखेरि चाहिँ मैले हल्का फुल्का बाटै बिर्सेँ क्या। अब बाटो बिर्सेपछि त गाह्रो पऱ्यो नि त होइन। गाह्रो परिसकेपछि मैले एकछिन पछाडि मैले ठ्याक्कसँगले बाटो पत्ता लगाएर चाहिँ मैले घर पुगेर भारी बिसाएर चाहिँ मैले बाख्रालाई चाहिँ हालिदिएँ। हालेर ठ्याक्क निक्लेपछि मैले हल्का हात खुट्टा धोएँ। आजको लागि चाहिँ यति नै, अब अर्को भ्लगमा भेटौँला है त।